NP1 news channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। कोरोना संक्रमणले वयस्कहरूलाई जति प्रभाव पार्यो त्यति नै प्रभाव बालबालिकाहरूलाई पनि पारेको छ। बालबालिकाहरूमाथि परेको यो कोरोनाको मनोवैज्ञानिक असर, त्यसको निराकरण र कोरोना पछि बालबालिकाहरूले भोग्न सक्ने चुनौतीहरूको बारेमा छलफल गर्न आज NP1 news च्यानलमा वरिष्ठ शिक्षाविद डाक्टर मीनाक्षी दाहाल हुनुहुन्छ। म बाबा राजेश्वरी थापाको साथमा आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, कस्तो हुनुहुन्छ अहिले? कस्तो छ कोरोनाको सङ्क्रमण को स्थिति नेपालमा अहिले कस्तो छ?
कस्तो अलि बढ्दै बढ्दै गएको, फेरि सेकेन्ड वेभ हो कि थर्ड वेभ हो भन्नुपर्ने, यो त मिसिँदै गयो कि हामी कहाँ त खासै त्यति धेरै घटेको नि छैन, तर अघिल्लो पल्टको जस्तो त्यति धेरै भयावह पनि अहिले अलिक छैन भनौँ न, माइल्ड रूपको तर बढी नै रहेको जस्तो छ।
यो कोरोना संक्रमणले यो शिक्षा क्षेत्रलाई कस्तो असर पारेको छ म्याडम?
हुन त हामी स्वास्थ्यमा धेरै संवेदनशील भयौँ, तर त्योभन्दा धेरै शिक्षामा धेरै नै असर गर्यो एकदमै, किन अब विद्यालय नै बन्द भयो होइन, अनि त धेरै नै बालबालिकाहरूलाई सबभन्दा धेरै प्रभाव पारेको त शिक्षामै जस्तो लाग्छ अहिले पछिल्लो चरणमा यसो फर्केर हेऱ्यो भने चाहिँ।
हजुर, हामीले यो बालबालिकाहरूको शिक्षाको कुरा गऱ्यौँ। यो कोरोना सङ्क्रमणले विश्वभर नै एक किसिमको आधुनिक यो उपकरणहरूलाई प्रयोगमा ल्याउने वा त्यसमा अझै बढी भिज्ने एउटा वातावरण पनि तयार गर्यो। त्यसमा चाहिँ हाम्रो बालबालिकाहरू पनि त्यसबाट प्रभावित हुन पुगे। यो जस्तो अनलाइन कक्षाहरू हुन थाल्यो। यसले चाहिँ यो जुन पहिला विद्यालयमा गएर साथीहरूसँग बसेर पढ्ने बालबालिकाले अर्काले गरेको देखेर सिकेर आफ्नो पढाइलाई अगाडि बढाउँथ्यो, अहिले चाहिँ अनलाइनमा एक्लै पढ्नु परेको छ। यसले चाहिँ यो कस्तो किसिमको मनोवैज्ञानिक असर बालबालिकाले भोग्दैछन् अहिले?
यसको दुईटा तरिकाले हेर्नुपर्छ होला होइन। एउटा चाहिँ डिजिटल डिभाइसको माध्यमबाट, प्रविधिको माध्यमबाट पढ्न पाउने एउटा अवसर होला होइन, तर पढाउने तरिका सही भएन भने त्यसले फेरि त्यो चाहिँ जति सोचेको जस्तो प्रभावकारी हुँदैन। हाम्रो परिवेशमा हेऱ्यो भने चाहिँ त्यो अवसर त पहिले पनि थियो एउटा केही समूहलाई होइन, निश्चित समूहलाई। अहिले अलिकति त्यो दायरा बढेको छ, एउटा समूह चाहिँ जोडिएको छ, तर सिकाउने शैली र तरिका राम्रो नभएकोले र यहाँले भने जस्तै बच्चासँगै अभिभावक कति बस्नुहुन्छ, अनि त्यो पढाउने तरिका अभिभावकले कति बुझ्नुहुन्छ, शिक्षकहरूले आफूलाई कतिको परिवर्तन गर्नुभएको छ भन्ने कुराहरूले बालबालिकामा एकदमै धेरै नै भनौँ न मनोसामाजिक उनीहरूलाई चाहिँ एक किसिमको असर, त्यसको नकारात्मक प्रभावहरू पर्न थालेको चाहिँ देखिएको छ। सिकाइ कम होइन, तर त्यसले पार्ने अरू उनीहरूलाई समस्याहरू चाहिँ बढी भएको देखिन्छ, प्रशस्त देखिन्छ। अझ जति सानो बच्चा त्यति धेरै यसको चाहिँ नकारात्मक असरहरू छ जस्तो देखिन्छ।
हजुर, अब यो सहरी क्षेत्रमा त बालबालिकाहरूसँग वा चाहिँ अभिभावकहरूसँग पनि त्यो आधुनिक उपकरणहरूको पहुँच छ, तर जो गाउँ गाउँमा हुनुहुन्छ बालबालिकाहरू उहाँहरूलाई चाहिँ कस्तो छ? उहाँहरूलेसँग त यो उपकरणहरू पनि छैन, इन्टरनेटको पहुँच पनि छैन। यसले त बालबालिकालाई एक किसिमले यो झन्डै 2 वर्षदेखि त शिक्षामा त ठुलो असर पारेको छ नि, होइन र?
हो, शिक्षामा औपचारिक शिक्षामा चाहिँ असर पारेको छ होइन, अनि गाउँतिर अनि त्यसले तर पनि उहाँहरूको अनौपचारिक रूपमा सिक्ने तरिका, सिक्ने एउटा एक किसिमको भनौँ न स्वतन्त्रता, स्वतन्त्रपूर्वक खेल्न उफ्रिन पाउने हुनाले मनोभावनात्मक रूपले चाहिँ बरु त्यो अझै अलिक सहज होला जस्तो लाग्छ मलाई होइन, त्यो देखिन्छ। तर सहरमै पनि एउटा समूह छ जो चाहिँ औपचारिक शिक्षामा जोडिन सकेको छैन, कारण उनीहरूसँग त्यस्ता डिभाइसहरू छैनन् होइन। यो चाहिँ होइन दैनिक रोजगारीमा जाने, ज्यालादारी काममा गर्ने बच्चाहरूको, उहाँहरूको बच्चाहरूको चाहिँ अब उहाँहरूलाई चाहिँ शैक्षिक रूपले पनि मनोभावनात्मक रूपले पनि एक किसिमको हिंताबोध पनि भयो होइन, हामीसँग यो छैन भन्ने किसिमले। एउटा त प्रत्यक्ष त्यो सहयोगबाट वञ्चित पनि हुनुभयो, अर्को चाहिँ उहाँहरूमा हिंसाबोध पनि भयो भने चाहिँ अनि यो डर, यो यसको असर भनौँ न होइन, यो कोभिडको कोरोनाको रोगको डर त आफैमा अर्को एउटा त्रास छँदैछ भनेपछि उहाँहरू चाहिँ त्यो एकदमै धेरै प्रभावित बालबालिकाहरू चाहिँ सहरमा भएका तर विपन्न अभिभावकका भनौँ न दैनिक ज्यालादारीमा काम गर्ने अभिभावकका बच्चाहरूलाई चाहिँ प्रत्यक्ष यसले एकदमै धेरै नै ठुलै नै असर पारेको चाहिँ मैले महसुस गरेको छु।
हजुर। जस्तै यो कोरोनाको सङ्क्रमणको बेला बालबालिकाहरूसँग एउटा खेलकुदको सम्भावना पनि छैन। अझै भनौँ भन्दा उनीहरू एउटा कोठाबाट कतिपय डेरामा बस्ने बालबालिकाहरू पनि छन्, उनीहरू एउटा कोठाबाट अर्को कोठामा पनि जान सक्ने अवस्था छैन र यस्तो सुरक्षित स्थानको व्यवस्थापनदेखि लिएर बच्चाहरूले खेलकुदमा पनि सम्भावना कम भएको यो अवस्थामा अभिभावकहरूले चाहिँ कस्तो भूमिका निभाउनुपर्छ? यो कोरोनाको सङ्क्रमण त अझै सकिएको छैन, यो चलि नै रहेको छ, यसमा चाहिँ अभिभावकको भूमिका कस्तो हुनुपर्छ?
अब चाहिँ सबै जिम्मेवारी अभिभावकमै आयो होइन। हाम्रो चाहिँ हामीसँग खुल्ला ठाउँ नभएको, सुरक्षित ठाउँ नभएको हुनाले अनि पहिले चाहिँ अभिभावकहरूलाई सजिलो थियो, बच्चालाई विद्यालय पठाइदियो अनि एक किसिमले आफू ढुक्क हुनुहुन्थ्यो।
हजुर
अब चाहिँ स्वास्थ्यको पनि, उनीहरूको सिकाइको पनि र उनीहरूको मनोभावनात्मक होइन त्यो सुरक्षाको पनि, त्यो मानसिक स्वास्थ्यको पनि भनौँ न, त्यो सबै शारीरिक स्वास्थ्यको पनि अभिभावकमा जिम्मेवारी आएको छ। त्यसैले एकदमै महत्त्वपूर्ण भूमिका छ। अभिभावकहरूले यसलाई संवेदनशील भएर हेर्नु भएन भने, यसलाई सम्बोधन गरिएन, एड्रेस गरिएन भने चाहिँ बालबालिकाहरूमा लामो समयसम्म दीर्घकालीन यसले प्रभाव पार्छ। त्यसो हुँदा जुन कुरा उनीहरूले बाहिर गर्न पाउँदैनन् अथवा अहिले पाएका छैनन्, त्यसको लागि चाहिँ जति ठाउँ छ होइन, जति समय छ, त्यति समयलाई चाहिँ हामीले अलिकति व्यवस्थापन गरेर उपयुक्त रूपमा समयलाई पनि र साधन स्रोतलाई पनि, ठाउँलाई पनि व्यवस्थापन गरेर एटलिस्ट बालबालिकालाई उफ्रिने, कुद्ने, उनीहरूलाई चाहिने सामान्य होइन दौडधुप, कुद्ने, गर्ने, खेल्ने कुराहरूको व्यवस्थापन चाहिँ मिलाउन एकदम जरुरी छ।
हजुर।
अभिभावकहरूको साथ एकदम जरुरी छ त्यसमा चाहिँ।
हजुर, यो पछिल्लो समयमा चाहिँ बालबालिकाहरूसँग हामीले पनि केही बालबालिकाहरूसँग अप्रत्यक्ष प्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि अहिले यो कोरोनाको महामारीको बेलामा धेरै समय घरमा बित्छ उनीहरूको र घरमै बस्नुपर्छ। त्यो गर्दाखेरि आफ्नो अभिभावकहरूबाट बढी हिंसा हुने, गाली गर्ने, अलिकति दुर्व्यवहार हुने जस्ता समस्याहरू चाहिँ अलिक बढ्दै गएको भन्ने गुनासोहरू बालबालिकाहरूबाटै आएको छ। यो कतिको सत्य हुन सक्छ यो कुरा?
एकदमै एकदमै यो त एकदम सत्य हो। मैले पनि धेरै बालबालिकासँग र अभिभावकसँग कुरा गर्दाखेरि पनि मैले त्यो सुनेको छु, अनुभव गरेको छु होइन। हामीले के गर्दो रहेछौँ भने मैले जसरी हेर्छु, म जे चाहन्छु बालबालिकाबाट त्यो खोज्दो रहेछु कि मेरो छोराछोरीले मैले भने जस्तो गरेर हिँडिदियोस् होइन, मैले भने जस्तो गरेर खाइदियोस्, मैले भनेको जस्तो लुगा लगाइदियोस्, सो that म चाहिँ खुसी हुने के होइन।
हजुर हजुर
तर बच्चा त त्यस्तो हुँदैन, बच्चा त मैले भने जस्तो गर्दैन होइन। बच्चाको आफ्नै ऊ हो, मेरै बच्चा हो, तर उसको आफ्नै सोच छ, उसको आफ्नै चोइसहरू छन्, उसको आफ्नै इच्छाहरू छन्। अब अभिभावकहरूले त्यो बुझिदिनु हुँदैन रहेछ अनि तुलना गरिदिनुहुन्छ होइन, तिमी चाहिँ यस्तो, ऊ चाहिँ यस्तो।
हजुर
एउटै घरको दुईजना छोराछोरीमा पनि फरक हुन्छ, तर अभिभावकहरूले त्यो बुझ्नुहुन्न कि आफ्नै घरको छोराछोरीसँग मात्रै होइन, अरूसँग पनि तुलना गरिदिनुहुन्छ। यस्तो कुराहरूले चाहिँ बच्चाहरूमा एकदमै धेरै मानसिक रूपमा हिंसा हुन्छ।
हजुर
यो हिंसा हामीले फेरि के चाहिँ बुझ्नुपर्छ भनेदेखि अभिभावकहरूले पिट्ने, गाली गर्ने मात्रै हिंसा होइन, त्यो त हुँदैन हो, त्यो त गर्नै नहुने कुरा हो होइन। तर तुलना गर्ने, उसले सोचेको जस्तो उसलाई चाहिँ गर्न नदिने अथवा उसलाई आएको मनमा आएको कुरा भन्न नदिने होइन, अहिले पर्दैन भन्ने, रोक्ने, टोक्ने, यस्तो कुराहरू पनि हिंसाभित्र पर्छन्।
हजुर हजुर
त्यसको लागि चाहिँ एकदमै धेरै अहिले बालबालिकाहरू गालीदेखि लिएर डर त्रास, अभिभावककै डर त्रास होइन, आफूले भने जस्तो गर्न नपाउने हिसाबले धेरै नै पीडित चाहिँ देखिन्छ।
हजुर
अलिकति थपिहाल्छु यसैमा, अनलाइन कक्षामा बस्दाखेरि जति अभिभावकहरू पनि सँगै बस्नुहुन्छ, कति विद्यालयहरूले अनिवार्य गरेको छन्, जुन चाहिँ एकदम राम्रो कुरा पनि हो। सानो बच्चाहरूलाई होइन यसरी चाहिँ भर्चुअल क्लासहरू लिँदाखेरि चाहिँ बस्ने। तर अभिभावकहरूले के गर्नु हुँदो रहेछ भने साथीहरू कसको छोराछोरीले के के गर्छन् हेर्नु हुने रहेछ, अनि आफ्नो बच्चालाई चाहिँ तुलना गरेर उसले गरिसक्यो तिमीले गरेनौ होइन, तिमी चाहिँ ढिलो भयौ भनेर भनिदिनु हुँदो रहेछ। त्यसले बच्चालाई सिक्न प्रेरित गर्ने भन्दा पनि उसलाई झन् त्यसले चाहिँ दुखी बनाउँछ, ऊ झन् नसिक्नलाई चाहिँ होइन, उसलाई सिक्नु प्रति अथवा अनलाइन कक्षाप्रति नै उसको चाहना मर्दै जान्छ, इच्छा मर्दै जान्छ भन्ने कुरा अभिभावकहरूले बुझ्नु भएको छैन। यो पनि एकदमै बच्चाको मानसिक रूपमा यसले नकारात्मक असर पार्छ है भन्ने कुरा चाहिँ अभिभावकहरूले यो पनि बुझ्नुपर्ने चाहिँ जरुरी छ।
जस्तो डाक्टर साहबले आफैले भन्नुभयो कि हामीहरू चाहिँ बच्चा आफूले जस्तो चाहन्छौँ बच्चा पनि त्यस्तै बनोस् वा त्यस्तै गरोस् भन्ने चाहन्छौँ। बच्चा अनि हाम्रो एउटा सामाजिक संरचनामा पनि त्यस्तै छ कि बच्चामा चाहिँ अनुशासन हुनुपर्छ, उसले चाहिँ बुवा आमाले भनेकै मान्नुपर्छ, परिवारले चाहेकै हुनुपर्छ, वा चाहिँ अझै विस्तृतमा भन्दाखेरि बच्चाहरू भनेको काँचो माटोहरू हो, उनीहरूलाई जस्तो चाहियो त्यस्तै बनाउन सकिन्छ भन्ने आत्मविश्वास भनौँ या चाहिँ यो बढी नै आत्मविश्वास, ओभर कन्फिडेन्स चाहिँ धेरै पेरेन्ट्सहरूमा देखिन्छ। यो कतिको सत्य हो र यो यसले बच्चाको मानसिक स्वास्थ्यलाई चाहिँ कतिको असर गर्छ यो किसिमको यो अधिकार जमाउने यो हाम्रो जुन परम्परा छ यसले?
यो चाहिँ एकदमै गलत हो होइन। अझ बच्चाहरू चाहिँ आजकल चाहिँ मैले के भन्छु भने काँचो माटो नभनौँ भन्छु। जब हामी माटो भन्दो रहेछौँ अनि शिक्षकहरूले पनि अभिभावकहरूले पनि सबै अथोरिटी आफूमा लिने क्या अधिकार, किनभने माटो हो अनि म चाहिँ यस्तो हो कि त्यो माटोलाई यस्तो बनाउने मान्छे म हुँ भन्ने त्यो आइडिया हामीसँग छ कि छैन, त्यो सिप हामीसँग छ कि छैन होइन। बालबालिका त आफैमा असीमित क्षमताहरू लिएर जन्मिएका हुन्छन्, उनीहरू आफैमा नै असीमित क्षमता हुन्छ। हामी त खालि माली जस्तो, फुलबारीको माली जस्तो होइन, बच्चाहरू चाहिँ बिरुवा हुन्, बिउ हुन् भन्नु पर्यो। त्यसो हुने बेलामा चाहिँ यहाँले भने जस्तो हक जमाउने होइन, बच्चा भनौँ न एउटा सामान्य गमलामा राम्रोसँग फुल फुलेन भने हामी फुललाई गाली गर्छौँ र गमलाको माटो फेर्छौँ होइन, पानी हाल्छौँ, उज्यालो घाममा लाने हो कि घाम धेरै भयो सेडमा होइन छायामा ल्याउने हो कि, हामी त्यो वातावरण पो मिलाउँछौँ त। हाम्रो बच्चाहरू पनि त्यस्तै हो। त्यस हुनाले त्यो बिरुवालाई राम्रो भएन भने बिरुवालाई गाली गर्ने होइन, वातावरण हामीले मिलाउने हो होइन, घाम दिने हो कि पानी दिने हो कि मल हाल्ने हो कि के गर्ने हो, अनि त्यो कुराहरू गर्ने जिम्मेवारी चाहिँ अभिभावकहरूको। त्यसो हुनाले अधिकार जमाउने भन्दा पनि उसको लागि कुन वातावरण उपयुक्त हुन्छ, उसको इच्छा चाहना उनीहरूको के हो होइन, उनीहरूले कसरी चाहिँ सहज र रमाइलो अनुभव गर्छन् भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हामी स्वास्थ्यको लागि एकदमै संवेदनशील छौँ, बालबालिकाको शिक्षाको लागि हामी एकदम संवेदनशील छौँ, जुन चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। तर त्यो भनेको चाहिँ हामीले भनेको जस्तै गर्नुपर्ने, हामीले भनेकै जसरी गर्नुपर्ने होइन। त्यो नगर्दाखेरि चाहिँ उनीहरूको हामी केमा चाहिँ वास्ता गर्दैनौँ भने उनीहरूको भावनामा चाहिँ है, हामी भावनालाई चाहिँ बेवास्ता गर्छौँ, एकदम ओभरलुक गर्छौँ। अनि त्यसो हुनाले चाहिँ जति हामी शिक्षा र स्वास्थ्यको लागि संवेदनशील छौँ त्योभन्दा अझै बढी चाहिँ हामी भावनात्मक रूपमा संवेदनशील हुनु पर्यो कि मेरो बच्चालाई मैले यसो भनिरहँदा अथवा गरिरहँदाखेरि उसको मनको, उसको इच्छालाई चाहिँ मैले कसरी महत्त्व दिएको छु भन्ने हुन्छ, उसले कसरी लिन्छ त्यसलाई भन्ने कुरा। अनि त्यो चाहिँ भनौँ न बिरामी नहोस् भनेर सुरक्षित बनाउने जत्तिकै हो कि ऊ इमोसनल्ली, ऊ भावनात्मक रूपमा आफूलाई सुरक्षित महसुस गरेनन् कुनै पनि बालबालिकाले भने केही पनि गर्न सक्दैनन्, पढ्न सक्दैनन् होइन, बाहिर गएर बोल्न सक्दैनन् अथवा आफूलाई चाहेको बेलामा प्रस्तुत गर्न सक्दैनन्, जानेको कुरा पनि भन्न सक्दैनन्, अनि के काम लाग्यो र? त्यसो हुनाले अभिभावकहरूले के कुरा चाहिँ बुझ्नु पर्यो भने मैले भने जस्तो गर्ने भन्दा पनि मैले यस्तो वातावरण तयार गरिदिनु पर्यो कि जसले गर्दा बच्चा भावनात्मक रूपमा सुरक्षित महसुस गरोस्। म यहाँ मैले केही कुरा भन्दा लज्जित हुनु पर्दैन, मैले केही कुरा गर्दा डराउनु पर्दैन, मलाई केही पर्यो भने मलाई सहयोग गर्ने मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ होइन, मेरो आफ्नो मान्छेहरू हुनुहुन्छ जसले चाहिँ मलाई कुनै पनि कुराबाट बचाउन सक्नुहुन्छ भन्ने जब बालबालिकामा त्यो धारणा, त्यो भावना आउँछ अनि उनीहरू आफै नै फ्लोरिस भइहाल्छन्, उनीहरू आफै नै धेरै कुरा गर्न सक्छन्। त्यो वातावरण जरुरी छ।
हजुर, जस्तै कि यो हाम्रो बालबालिकाहरूमा चाहिँ अलिक बढी नै कौतूहलता हुन्छ र उनीहरूले यो 5W जस्तो कि कसले, किन, कसरी, कहाँ, कसको भन्ने जस्ता प्रश्नहरू बारम्बार गरिरहेका हुन्छन्। तर कतिपय अभिभावकहरूले चाहिँ बच्चाहरूलाई या त गलत उत्तर दिन्छन् या भने उनीहरूलाई विभिन्न तवरले चुप लगाउने, तिमी बच्चा हो, धेरै बोल्नु हुँदैन, ज्ञानी भएर बस्नुपर्छ, वा चाहिँ तिमीले यो बच्चाले यो कुरा बुझ्नु पर्दैन, पछि ठुलो भएपछि आफै नै बुझिहाल्छौ भन्ने खालको जवाफ चाहिँ अभिभावकहरूबाट आउँछ। यो बाल कौतूहलतालाई धेरै अभिभावकहरूले चाहिँ व्यवस्थापन ह्यान्डल गर्न सक्नुहुन्न। यसलाई चाहिँ कसरी, कुन तरिकाबाट चाहिँ बच्चाहरूलाई चाहिँ कुन तरिकाबाट उनीहरूको प्रश्नको जवाफ दिनुपर्छ होला?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो यो होइन। बालबालिका स्वभाविकैले उनीहरू स्वभावले नै जिज्ञासु हुन्छन्। त्यो भनेको चाहिँ बालबालिकाहरूको पहिलो 8 वर्ष अनि पहिलो 3 वर्ष अझ धेरै चाहिँ उनीहरूको ब्रेनको भनौँ न, उनीहरूको दिमागको मस्तिष्कको कोशिकाहरूको विकास भइराखेको हुन्छ।
हजुर
त्यो प्रश्नहरू आउनु भनेको उनीहरूको मस्तिष्कले चाहिँ त्यो खुराकहरू खोजेको हो, त्यो कोशिकाहरू बन्ने क्रममा हो। त्यसो हुनाले त्यसलाई रोक्ने अथवा जवाफ नदिने अथवा गलत जवाफ दिनु भनेको चाहिँ उनीहरूको मस्तिष्कलाई सही तरिकाले बन्न नदिनु हो। आखिरमा एउटा मान्छे पछि बन्ने भनेको, चल्ने भनेको त मस्तिष्कले नै हो नि त, उसको ब्रेन कस्तो हुन्छ भनेर हो। भनेपछि यो आधारभूत समय चाहिँ उनीहरूको मस्तिष्क बन्ने समय हो। त्यसैले अभिभावकहरूले कसरी ह्यान्डल गर्ने भन्ने बेलामा अझ भन्दाखेरि मैले भन्ने बेलामा त जति धेरै प्रश्न आउने कुरा गर्नु पर्यो। यदि बच्चाले प्रश्न गर्दैन भने आफूले गर्नु पर्यो होइन, किन यस्तो भएको होला, उत्तर दिने भन्दा पनि उनीहरूलाई प्रश्न दिनु पर्यो।
हजुर
अनि कतिवटा प्रश्न कस्तो हुन्छ भनेदेखि हामी आफैले अनुभव गरेको कुरा होइन, मैले मेरो बच्चाले गर्ने बेलामा उत्तरै हुँदैन, गर्न नै सक्दैनौँ होइन, त्यस्तो पनि हुन्छ, स्वाभाविक पनि हो त्यो, सबै कुराको उत्तर हुँदैन। अनि एउटा पछि उनीहरूले त्यसो भए के त, अनि के त, अनि के त भनेर यति गर्छन् कि हाम्रो आफ्नै प्रेसरहरू हुन्छ, टेन्सनहरू हुन्छ, तनाव हुन्छ होइन, अब बच्चाको आफ्नै कुरा हुन्छ, ती कुराहरू पनि हुन्छ।
हजुर।
तर यसलाई हामीले कसरी सही तरिकाले ह्यान्डलिङ गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। यसलाई चाहिँ उतिखेरै हामीले उत्तर दिन सकिएन भने अथवा समय छैन भने बच्चालाई थप प्रश्न जोडिदिने, ल यो हेर न त, उसलाई अलिकति काम दिने, यो खोज न त होइन, अनि भरे यतिखेर हामी बसेर कुरा गरौँ न त होइन, अथवा मलाई चाहिँ यस्तो लाग्छ, तिमीलाई चाहिँ कस्तो लाग्छ होला, ल यसो विचार गर न त। उसलाई अरू तरिकाले चाहिँ कसरी इङ्गेज गर्न सकिन्छ, न कि चुप लगाउने, फेरि प्रश्न गर्न नसक्ने नबनाउने होइन, प्रश्न नगर्ने बनाउने भन्दा पनि उनीहरूलाई चाहिँ अझै धेरै कौतूहलता जगाउने कुराहरू हामीले गरेर उनीहरूलाई अर्को कुरामा चाहिँ इङ्गेज गरायौँ भने, नयाँ प्रश्न थपिदियौँ भने, अनि खोज भन्यौँ भने चाहिँ बच्चाहरू इङ्गेज पनि भइरहन्छन्, उनीहरूले चाहिँ अझै खोजी पनि रहन्छन्। त्यो पछि गएर हामी कहाँ होइन, यहाँनिर हामी ठुलो एकदम धेरै पढ्ने मान्छे मात्रै रिसर्च गर्ने भन्छौँ नि, बच्चाले त सानैमा रिसर्च गरेको हो नि त त्यो भनेको त होइन।
हजुर।
अनि पछि गएर पनि खोज्ने, उत्तरहरू खोज्ने, समस्याको समाधानहरू खोज्ने, यो किन भएको होला, कसरी भएको होला भन्ने कुराहरूको आधार नै सानामा गर्ने प्रश्नहरू हुन्। त्यसो हुनाले त्यो प्रश्नलाई अझै प्रति प्रश्नहरू दिएर बच्चाहरूलाई चाहिँ त्यो बारेमा खोज्न लगाएर कुन विषयको प्रश्न हो, कहाँ खोज्नुपर्छ होइन, किताबमा खोज्नुपर्छ कि बारी बगैँचामा खोज्नुपर्छ कि घरको काम गर्दा भान्सामा कोठा मिलाउँदा जहाँ पनि हुनसक्छ, उनीहरूले के छ त्यो प्रश्नको ब्याकग्राउन्ड भनौँ न होइन, त्यो चाहिँ गरायौँ भने बच्चा पनि खुसी पनि हुन्छ, उसले सिक्ने अवसर पनि पाउँछ, अनि उसको मस्तिष्क विकासको लागि सहयोग पनि हुन्छ भने अभिभावकहरूलाई पनि सहज हुन्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। मसँग अब एउटा प्रश्न छ, जस्तो हाम्रो सामाजिक संरचनालाई हेर्दाखेरि, हाम्रो यो परम्परागत समाजलाई हेर्दाखेरि बच्चालाई चाहिँ उसले भनेको कुरा पुर्याउँदा वा चाहिँ उसलाई बढी माया दिँदाखेरि बच्चा बिग्रिन्छ, उसलाई सकेसम्म अनुशासनमा राख्नुपर्छ, माया त देखाउनु नै पर्छ तर माया भन्दा पनि धेरै चाहिँ उसलाई अनुशासनमा राख्नुपर्छ वा चाहिँ यो डुज एन्ड don't डुजको रुल्समा राख्नुपर्छ भन्ने किसिमको पनि सामाजिक मान्यताहरू छ र कतिपय अभिभावकहरूले त्यो गर्नुहुन्छ वा चाहिँ त्यहाँ हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूले पनि आफूले आफ्नो त्यो जुन यो जेनेरेसन ग्यापलाई त्यति धेरै विचार नगरिकन त्यही पुरानै परम्परागत शैलीमै बच्चालाई हुर्काउने कोसिस गर्नुहुन्छ। यसो गर्दाखेरि जस्तो बढी माया दिएर बच्चा बिग्रिने वा चाहिँ उसले भनेको कुराहरू पुर्याउँदाखेरि बच्चा घमण्डी हुने, यो के साँच्चीकै बच्चाको मानसिक उसमा स्वास्थ्यमा यसले हानि पुर्याउँछ उसलाई बढी माया गर्दा वा चाहिँ उसले भनेको कुरा पुर्याउँदाखेरि?
मायाले चाहिँ मान्छे बिग्रिन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ है। मायाले त कस्तो कस्तो समस्या पनि समाधान गर्छ, कस्तो कस्तो क्राइमहरू होइन, कस्तो कस्तो खालको लागि पनि सुधार्ने हो मायाले भनेपछि हाम्रो बच्चाले बिग्रिने भन्ने कुरा त हुँदै हुँदैन।
त्यो चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सिनु पर्यो। मायाले बिग्रिँदैन, माया बच्चाले थाहा पाउने गरी माया गर्नु पर्यो। हाम्रोमा चाहिँ माया चाहिँ कहाँ छ कहाँ लुकेको छ, गाली गरेको चाहिँ माया होइन, मायाले गाली गरेको नि भन्छौँ। देख्छ त बच्चाले हाम्रो अनुहार हेर्छ, हाम्रो आवाज हेर्छ, अनि बच्चाले त माया महसुस नै गर्दैन।
हजुर।
त्यसो हुनाले माया बुझिने गरी गर्ने। अब भनेको पुर्याउने, सामान दिने भन्ने कुरामा चाहिँ अलिकति यसमा चाहिँ अलिकति ट्रिकी छ क्या यो, होइन?
हजुर।
हामीले बच्चालाई कति महत्त्वाकाङ्क्षी बनाउँछौँ अथवा बच्चालाई कति वास्तविक जीवनसँग हामी जोड्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। अब उसलाई चाहिँ किन त्यो चाहिएको हो अनि त्यसको साँच्चै नै यो आवश्यक कतिको छ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्ने रहेछ। जे मागे पनि पाइने भन्दा पनि त्यो किन यो चाहिन्छ, किनभने अहिलेको समस्या हाम्रो एउटा समस्या भनेको बढी यो उपयोग भएर पनि हो नि त, होइन? उपयोगितावाद भन्छ नि हामी, कन्ज्युमरिजमको कुरा गर्छौँ भनेपछि त्यसको उपयुक्त रूपमा उपयोग गर्ने, सही तरिकाले प्रयोग गर्ने, सही समयमा प्रयोग गर्ने कुरा पनि त्यो एउटा जीवन उपयोगी सिप हो बालबालिकाले सिक्नुपर्ने। भनेपछि उसलाई कुनै कुरा दिने कुराहरू गर्दाखेरि चाहिँ किन यो कुरा दिँदैछौँ, यसले चाहिँ उसलाई के कुरा हुन्छ भन्ने कुरा चाहिँ हामी कम्युनिकेसन, कुराकानी चाहिँ बच्चासँग गर्नुपर्ने रहेछ। बच्चाले केही कुरा मागिहाल्यो भने किन चाहिएको हो त, साँच्चै त्यो उसलाई चाहिएकै हो त, त्यो महसुस गराउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। न कि जे माग्यो त्यही दिने अथवा माग्दा नदिने अनि रोएपछि झगडा गरेपछि चाहिँ दिने, होइन? दुइटै कुरा चाहिँ गलत हो है। बच्चाले चाहिँ त्यो कुराहरू।
हजुर।
अर्को कुरा जोड्न कहाँ चाहन्छु भनेदेखि कहिले कहिले चाहिँ हामी के गर्छौँ भने यति गरिदेऊ भने यो दिन्छु, होइन? यसो गर्यौ भने तिमीले म यो दिन्छु भनेर बच्चाहरूलाई चाहिँ मेटेरियलसँग जोड्छौँ, सामानसँग जोड्छौँ। तर बच्चाहरूलाई त्यो गरे बापत चाहिँ प्रशंसा भए पुग्छ, सामानै चाहिँदैन है।
हजुर।
तिमीले यो गरेपछि चक्लेट दिन्छु, यो गर्यो भने यो लान्छु, हो यस्तो खालको बाचाहरूले पनि बच्चाहरूलाई गलत तरिका सिकाउँछ। केही गरेपछि केही पाइन्छ भन्ने खालको, होइन? पछिसम्म पनि उनीहरूलाई त्यो खालको एक किसिमको आशा, एक किसिमको लोभ, होइन, त्यो हुने हुनाले बच्चाहरूलाई चाहिँ किन यो गर्नुपर्छ, किन यो गर्नु हुँदैन, यो नगर्नु पछाडिको कारण के हो भन्ने कुरा चाहिँ हामीले कुराकानी गऱ्यौँ भने बच्चाले गर्नुपर्ने कुरा र नगर्नुपर्ने कुराहरू बच्चाहरूले बुझ्छन्। तर उही हामीले पुरानै तरिकाले चाहिँ परम्परागत रूपमा चाहिँ यो छोरा भएर गर्नुहुन्छ, यो छोरी भएर गर्नुहुन्छ भन्न थाल्यो भने चाहिँ त्यसले चाहिँ बच्चाहरूलाई उनीहरूलाई चाहिँ त्यसको तर्क मिल्दैन नि त, अबको सोच्ने तरिका मिल्दैन, जुन गलत पनि हो।
हजुर।
त्यसो हुनाले हामीले सही तरिकाले कुराकानी गर्ने, बच्चाहरूलाई बुझाउने, ठुलो बच्चामा मात्रै होइन, यो त 2-3 वर्षकै बच्चादेखि उनीहरूले बुझ्न थाल्छन्, हामीले भनेको कुरा उनीहरूले थाहा पाउन थाल्छन्। भनेपछि यस्तो है, यस्तो गर्नु हुँदैन, यस्तो गर्यो भने यस्तो हुन्छ, होइन भनेर चाहिँ उनीहरूलाई राम्रोसँग कुराकानी गर्ने, न कि कहिले कहिले कस्तो हुने रहेछ नि बच्चाले गल्ती गरेकै थाहै हुँदैन, हामी एकैचोटि गाली गर्न थाल्छौँ के है, उसले के गरे मलाई थाहै हुँदैन, अनि के कुरालाई उसले सुधार्नु पर्ने हो भन्ने कुरा पनि थाहा हुँदैन।
हजुर।
अनि त्यो दुईटा कुरा, एउटा चाहिँ कहिले कहिले बच्चाले गल्ती गरेको हुँदैन, हामीले गल्ती देख्छौँ, त्यो गल्ती नै हुँदैन होइन, अभिभावकले हेर्दा मैले भने जस्तो नगरेको भएर पो गल्ती भएको भन्ने हुन्छ, त्यसलाई पनि अभिभावकले विचार गर्नु पर्यो, बच्चाको लेभलमा गएर हेर्नु पर्यो। दोस्रो कुरा, गल्ती नै हो भने बच्चा अभिभावकलाई बच्चालाई चाहिँ सम्झाउनु पर्यो किन त्यो गल्ती हो, के कुरा हो जसले चाहिँ दोस्रोचोटि सुध्रिन मद्दत गर्छ। तर त्यो सबै कुरा गर्ने बेलामा चाहिँ मायाले गर्नु पर्यो, न कि रिसाएर अथवा होइन भएर। अनि अघि नै हामी कुरा गरेको म कहाँ यति मात्रै जोड्छु, समय सिद्धिसक्यो भनेर, कि त्यसको लागि चाहिँ पहिले अभिभावक आफै भावनात्मक रूपमा मानसिक रूपमा चाहिँ तयार हुनु पर्यो कि हामी चाहिँ हेल्दी हुनु पर्यो।
हजुर। हजुर।
हामीमा तनाव छ होइन, हामीमा अरू कुराले बिरोलेको छ भने त्यो बच्चामा गएर जोडिने रहेछ कि कसैको रिस चाहिँ बच्चामा गएर पोखिन्छ होइन, कुनै तनाव चाहिँ बच्चासँग आएर आफूलाई कस्तो टेन्सनमा चाहिँ यहाँ अहिले आयो माग्न भन्छौँ, हामी झर्किन्छौँ।
हजुर। हजुर।
त्यसो हुनाले त्यसको लागि चाहिँ अभिभावकले आफूलाई चाहिँ पहिले बच्चासँग डिल गर्ने अभिभावकहरूले त्योभन्दा अगाडि चाहिँ एकछिन पज गरेर एकैछिन चाहिँ आफूलाई रोकेर आफू चाहिँ तयार भएर अनि मात्रै बच्चासँग जतिसुकै पिर भए पनि बच्चासँग कुरा गर्दाखेरि चाहिँ आफूलाई एकैछिन शान्त राखेर होइन त्यो अभ्यास गर्नुपर्छ। 2 सेकेन्ड मात्रै पज गर्ने बित्तिकै हाम्रो बोल्ने आवाज, हाम्रो टोन होइन, तरिकाहरू फरक हुन्छ। त्यो कुराहरू याद गरिदिनु भयो भने समस्या चाहिँ हुँदैन, बच्चाहरूले बुझ्छन्, हामीले भनेको कुराहरू पनि थाहा पाउँछन् उनीहरूले।
यहाँको अमूल्य समयको लागि धन्यवाद डाक्टर साहब।
एकदम धन्यवाद, thank you so much मलाई यो समय र मौका दिनुभएकोमा। हस्, thank you.
दर्शकहरू, आज हामीले NP1 news च्यानलमा बाल मनोविज्ञानको बारेमा वरिष्ठ शिक्षाविद डाक्टर मीनाक्षी दाहालसँग प्रत्यक्ष कुराकानी गर्यौँ। अर्को हप्ता फेरि यस्तै कुराकानी सहित फेरि प्रस्तुत हुनेछौँ। नमस्कार।